अमेरिकाबाटै मात्र होइन, दुबईबाट पनि निकालिए नेपाली, दिनदिनै गर्थे यस्तो हर्कत। दर्शकहरू, 2 वर्षअघि हेल्परको काममा दुबई गएका मोरङ सुकुनाका वीरबहादुर परिवारसँग एकाएक सम्पर्कविहीन भए। वीरबहादुर दुबईको अल्कोज क्याम्पमा बस्दथे। कोठाबाट साँझपख साथीहरूसँग निस्किएका उनी कोठामा फर्केनन्। अबुधाबीको मुसाफा क्षेत्रमा बस्ने कवितालाई स्थानीय प्रहरीले लिएर गयो। केही दिनसम्म उनी पनि सम्पर्कविहीन भइन्। गोर्खा घर भएकी कविताका श्रीमानले कविताको खोजीमा धेरै दिन मानसिक तनाव झेल्नु पर्यो। रौतहटका सुमन दुबईकै सुनापुर क्याम्पमा बस्थे। उनी पनि एकाएक सम्पर्कविहीन भए। रूपन्देहीका डम्बर बहादुरले दुबईमा भएको आफ्नो छोरा किरण सम्पर्कविहीन भएको भन्दै खोजी गरिदिन नेपाली सङ्घ संस्थाहरूलाई गुहारे पनि। खोजबिनपछि पत्ता लाग्यो, बेपत्ता भनिएकाहरू त युएका विभिन्न जेलमा पूर्वपक्षका लागि राखिएका छन्। उनीहरूमध्ये केही अनुसन्धानका क्रममा थिए भने केही चाहिँ नेपाल फर्काउनका लागि डिपोर्टनस सेन्टरमा सरिँदै थिए। उनीहरू पक्राउ पर्नुको खास कारण रक्सी सेवन, झैझगडा, लागु औषध सेवन र लागु औषधको कारोबारमा संलग्न रहेको आरोप थियो। स्याङ्जाका मणिराम त 2 महिनासम्म जेल बसेर डिपोर्ट भए। उनले स्थानीय प्रशासनको अनुमति नलिइकन नेपाली र अन्य कामदार बस्ने क्याम्पको बाहिर बाटोमा साँझपख खानेकुरा, स्ट्रिट फुड त्यसै बेचिरहेका थिए। दुबईकै डिआइपी क्षेत्रमा बस्ने सुभाषलाई एकजना मिल्ने साथीले रम्बलघारी बालुवाघारीतिर घुम्न लिएर गए। कहिले रक्सी सेवन नगर्ने सुभाष उक्त ठाउँमा के पुगेका थिए, पक्राउ परिहाले। केही समय सम्पर्कविहीन बनेपछि उनी पनि कहिल्यै युए आउन नपाउने गरी नेपाल फर्किए, अर्थात् डिपोर्ट भए। उनलाई जान्नेहरू सुभाष भने कसरी परिबन्धमा परे भनेर आश्चर्य मानिरहेका छन्। यसरी पक्राउ पर्ने र बेपत्ता हुनेका परिवारका सदस्यहरू आफ्नो मान्छे खोजिदिन यहाँका सङ्घ संस्थालाई गुहारिरहेका छन्। सङ्घ संस्थाले नेपाली दूतावास र अन्य विभिन्न निकायहरूमा धाएर सम्पर्कविहीन भएकाहरूलाई सम्पर्कमा ल्याउने र सहयोग गर्ने गर्दछ। कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएकाले आफन्तले चाहेको जस्तो छिटो परिणाम नआउने भएकाले कतिपय आफन्तहरू सहयोग नपाएको भनेर सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गुनासो गरिरहन्छन्। रूपन्देहीका डम्बर बहादुरलाई आफ्नो छोरा रक्सी सेवन गरेर पक्राउ परेको भन्नेमा विश्वास नै छैन। उनको केसलाई नजिकबाट नियालिरहेका युएका एक समाजसेवीले छोरा पक्राउ पर्ने कारण बताउँदा पनि उनी छोराको कहिल्यै रक्सी सेवन नगर्ने भन्दै प्रतिवाद गरिरहेका छन् र त्यो बेला गरिरहेका थिए। डम्बर बहादुरलाई परदेशको ठाउँमा छोरालाई कसैले फसायो होला भन्ने लाग्छ। यद्यपि एउटै कोठामा बस्ने अन्य नेपालीहरू भने किरणले अत्याधिक रक्सी सेवनले गर्ने गरेको र मध्यरातमा बेहोसी अवस्थामा क्याम्प बाहिर गएको बताए। अभिभावकहरू नै आफ्नो सन्तानको आनी बानीबारे अनभिज्ञ देखिएका छन्। जेल परेका अधिकांशका आफन्तहरू आफ्नो मान्छे निर्दोष रहेको दावी पनि गरिरहेका छन् र गरिरहेका थिए पनि। एकाध बाहेक प्रमाण र तथ्यले यहाँ दोषी देखाइसकेको हुन्छ। युएमा श्रमिकहरू बसोबास गर्ने क्याम्पस सहरी क्षेत्रबाट अलिक टाढा पर्छ। सहरभित्रको ट्राफिक र अन्य कारणले गर्दा लेबर क्याम्पलाई सहरभन्दा अलिकति बाहिर तर व्यवस्थित रूपमा बनाइएको हुन्छ। लेबर बस्ने ती भवन नजिकै रम्बलघारी, बालुवाघारी अर्थात् मरुभूमि क्षेत्र पर्छ। क्याम्प प्रशासनले क्याम्पभित्र रक्सी ल्याउन प्रतिबन्ध गरेको हुन्छ। चर्को घाममा काम गरेका श्रमिकहरू दिनभरिको थकान मेटाउन नजिकैबाट रक्सी किन्छन् र शीतन बोकेर रम्बलघारीमा बसेर अबेरसम्म मात्तिन्छन्। आजकल पक्राउ पर्नेहरू अधिकांश यिनै रम्बलघारीमा माल्नेहरू हुन्। कतिपय लागु औषध ओसार प्रसार गरेको आरोपमा पनि थुनिएका छन्। हृदयघात प्राकृतिक भएर मृत्यु हुनेहरू पनि अधिकांश अव्यवस्थित खानपिनमा रमाउनेहरू छन्। दिनभरि 50 डिग्रीको तापक्रममा काम गर्ने, साँझ परेपछि टन्नै रक्सी खाने र चिसो एसीमा सुत्ने हुनाले कतिपयको सुतेकै ठाउँमा मृत्यु समेत हुने गरेको छ। हिजो मात्रै अमेरिकाबाट झन्डै झन्डै 9 जना नेपालीलाई अमेरिकाका सैनिकले नेपाल फिर्ता गरेका छन्, त्यो पनि हातमा हतगडी लगाएर र खुट्टामा नेल बाँधेर, जसको आज प्रतिनिधि सभाको बैठकमा विरोध समेत भएको छ। उसो त योभन्दा अगाडि पनि भारतीय नागरिकहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि पनि उनीहरूलाई त्यसरी नै खुट्टा र हात बाँधेर नेपाल ल्याइएको थियो। अवैध तरिकाले अमेरिका पुगेका उनीहरूलाई भट्टाभट पक्राउ गरेर उनीहरू नागरिकलाई आफ्नो देशमा छोडिँदै आइरहेको छ। तर नेपालीहरू भने अहिलेसम्म 16 जना मात्रै पक्राउ परेका छन् र यसरी फिर्ता नेपाल छोडिएको छ। यद्यपि अझै 11,000 भन्दा बढी नेपालीहरूलाई अमेरिकाबाट पक्राउ गर्ने तयारी रहेको बताइएको छ। तर ती नेपालीहरू चाहिँ अहिले लुकेर बसेको बताइन्छ र जस्तो नेपालबाट चाहिँ स्टुडेन्ट भिसामा अमेरिका गएकाहरू पनि पक्राउ पर्ने त्रासमा देखिन्छन्, किनभने अमेरिकामा काम गर्नेहरूलाई पक्राउ गरिएको छ। जस्तो काम गर्ने र पढ्नेहरूलाई चाहिँ पक्राउ गर्न थालिएको छ। कतै काममा गएको देखे पनि अमेरिकी प्रहरीले भटाभट पक्राउ गरिरहेका समाचार सार्वजनिक भइरहेका छन्। अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पको सबैतिर चर्को विरोध छ।